27औं वार्षिक साधारणका प्रमुख अध्यक्षज्यू, विशेष अध्यक्षज्यूहरू, हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुभएको अध्यक्षज्यूहरू, 7वटा साना किसानका अध्यक्षज्यूहरू, हाम्रो 10वटा सेवा केन्द्रका अध्यक्षज्यू, उपाध्यक्ष लगायत सञ्चालक सदस्यहरू, लेखा समितिका संयोजक लगायत सदस्यहरू, साधारण सभाका प्रतिनिधिहरू, 7वटा साना किसानका मुख्य प्रबन्धक लगायत प्रबन्धकहरू, यस अष्टम अन्तर्गतका मुख्य प्रबन्धक लगायत कर्मचारीहरू, सेवा केन्द्रका प्रबन्धक लगायत कर्मचारी सबैमा संस्थाको 27औं वार्षिक साधारण सभाको निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएकोमा संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक स्वागत गर्दछु। 2041 सालमा स्थापना भएको साना किसान विकास आयोजना संस्थागत विकास कार्यक्रम अन्तर्गत सहकारी ऐन 2048 अनुसार जिल्ला सहकारी कार्यालय बाँकेमा 2052 11/28मा दर्ता भई महादेवपुरी गाविसमा साना किसान कृषि सहकारी संस्थाले महादेवपुरी बाँके 2052 3/30मा कृषि विकास बैङ्कबाट व्यवस्थापन हस्तान्तरण भएको हो। त्यसै गरी साना किसान विकास बैङ्कमा सँग 2060 माघ 13 गते आबद्ध भई संस्थालाई सहकारी सिद्धान्त मूल्य मान्यता अनुसार सञ्चालन गरिरहेको समेत यो सम्मानित साधारण सभामा जानकारी गराउन चाहन्छु। यस जिल्लाका बाँके ठाउँमा साना किसान कृषि सहकारी संस्थाको माग भइरहेको बेला महादेवपुरी संस्थाले 2066 सालदेखि 2072 सालसम्म साना किसान विकास अभियान सहभागी गराउन कोहलपुर र रजेना, बनकटो र टिटिया, बैजापुर र बिनौना, सीतापुर खजुरा, रनियापुर र गणगुरमा अनुसरण कार्यक्रम सञ्चालन गरी 2075 असोज 12 गते व्यवस्थापन हस्तान्तरण भए। महादेवपुरी संस्थाको पहलमा बाँके जिल्लामा रहेका 8वटा साना किसान कृषि सहकारी संस्थाहरू 2080 जेठ 1 गते एकीकरण भए। एकीकरणको कार्य आफैमा चुनौती पनि छ। एकीकरण हुँदा तन मन धन मिल्ने पर्ने अवस्थाको बावजुद पनि एकीकरण भएको एक वर्ष पनि बित्यो। एक वर्षको अवधिमा धेरै कुराको सामना गर्नु पर्यो। 8वटा संस्था एकीकरण गर्न आफैमा चुनौतीको विषय थियो। साना किसान विकास लघुवित्तबाट ऋण कारोबार मिलाउन नै 7-8 महिना लाग्यो, जसले गर्दा समयमा ऋण लगानी गर्दा पनि सकिएन। अब बिस्तारै अष्टमबाट आवश्यकता अनुसार शाखामा सञ्चालन गरी कृषि उत्पादन, बजारीकरण जस्ता कृषि व्यवसाय सञ्चालन गरी अष्टम साना किसान नै परिचय बनाउन योजना छ। गत वर्षको कार्यक्रममा बजार तथा जनघनत्व आदिलाई मध्यनजर गरी केही स्थानमा सेवा केन्द्र राखी कार्यक्रम सञ्चालनको लागि प्रस्ताव पेश गरेको थिएँ। सोही अनुसार ढकेरी, फतेपुर, राजा र सैनिक सेवा केन्द्रमा सञ्चालन आएका छन्। हाल 12वटा सेवा केन्द्र कार्यक्रम सञ्चालन भएका छन्। यसरी एकीकरण भएपछि संस्थाको कारोबार 1 अर्ब 35 करोड भएको थियो भने एक वर्षको अवधिमा संस्थाको कुल कारोबार बढेर 1 अर्ब 62 करोड पुगेको छ भने सेयर पुँजी 13 करोड र सेयर सदस्य 11,579 भई ठुलो संस्थाको रूपमा स्थापित भएको छ। साङ्गठनिक रूपमा समेत बलियो संस्था बन्नमा दुई मत छैन। यस संस्थालाई स्थापना कालदेखि नै आजका दिनसम्म ल्याई पुर्याउन सहयोग, सल्लाह र सुझाव दिने सम्पूर्ण सेयर सदस्य महानुभावहरू, सहयोगी निकायहरू, प्रबुद्ध व्यक्तिहरू सबैमा हार्दिक आभार व्यक्त गर्दै भोलिका दिनमा पनि संस्थालाई अझ गतिशील प्रदान गरी उन्नतितर्फ उन्मुख गराउन सुझाव र सल्लाहको अपेक्षा गर्दछु। यस संस्थाले सदस्यको आर्थिक सहभागितामा गरिबी न्यूनीकरण गर्ने कार्यमा निरन्तर लागिरहेको छ। साना किसान परिवारलाई जोडिराखेको छ। यस संस्थाको माग आम साना किसानमा छ। हामी सदस्य वृद्धि लगायत कार्यक्रमहरू क्रमिक रूपमा गरिरहेका छौँ। सबै सेवा केन्द्रले गर्ने कामको बाँडफाँड र जिम्मेवारी तोकिएको छ। अझै पनि साना किसान परिवारमा पुग्न बाँकी रहेकाले त्यसतर्फ पनि हाम्रो ध्यान केन्द्रित छ। संस्थालाई व्यवस्थित रूपमा सञ्चालन गर्न सहयोग पुर्याउनु भएकोमा सबै सेयर सदस्य, पदाधिकारी, सङ्घ संस्था, राजनीतिक दल, शुभचिन्तक, सहयोगी निकाय लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। 1000 लिटर दुध र अफ सिजनमा सङ्कलन गरिरहेको छ। गाई भैँसी पाल्नेको सङ्ख्या नबढेको त होइन, तर सुविधा पाएका छैनन्।
आर्थिक वर्ष 2080-81 मात्रै महादेवीबाट 2,24,000 लिटर दुध खरिद गरी 1,51,29,000 रकम सदस्यलाई भुक्तानी दिएको छ भने दुध बिक्री रु 2,26,000 लिटर बिक्री भएको छ। दुधको कारोबारबाट मात्रै 8,60,000 नाफा भएको छ। चारवटा सेवा केन्द्रलाई आफूसँग भएको दानाले पुग्दैन। महादेवपुरी सेवा केन्द्रले मात्रै एक वर्षमा 600 क्विन्टल धानको ब्राउन मात्र बिक्री गर्यो। ब्राउनले मात्र दानामा गुणस्तरीय हुँदैन। त्यसकारण प्रोटिनयुक्त दाना उद्योग निर्माणका लागि व्यावसायिक योजना निर्माण गरेका छौँ। यस वर्ष दाना उद्योग सञ्चालनमा ल्याइएको छ। यहाँ उत्पादन भएको धान, मकै, गहुँ, पिना जस्ता कच्चा पदार्थ सङ्कलन गरी रोजगारी सिर्जना गर्न कार्यक्रम समेत रहेको छ। सम्भावना छैन। त्यसैले चामल मिलको प्रचुर सम्भावना भएको उत्पादन भएको वस्तु बजार नपाएको अवस्था राइस मिल सञ्चालन गर्न गत वर्ष प्रस्ताव पेश गरिसकेमा आवश्यक प्रक्रिया गरी एभरेस्ट कृषि संस्थाको राइस मिल 2 करोड 28 लाखमा खरिद गरिसकेका छौँ। अबको सिजनबाट मिल सञ्चालनमा आउनेछ। यसले गर्दा सेवा केन्द्र स्तरमा धान खरिद गरी उद्योग पुर्याउने व्यवस्था गरिनेछ। यस वर्षको नीति तथा कार्यक्रम: दुध डेरीको लागि जेनेरेटर र पिकअपको व्यवस्था गर्ने, स्वास्थ्य शिविर सञ्चालन गर्ने, अष्टम राइस मिल सञ्चालन गर्ने, व्यावसायिक योजना तयार गर्ने, वित्तीय साक्षरता सहकारी शिक्षा तालिम सञ्चालन गर्ने, विद्यालयमा सहकारी शिक्षा तालिम सञ्चालन गर्ने, सबै खाले रेमिटान्स सेवा सञ्चालन गर्ने, समूह र सदस्य वृद्धि गर्ने, आन्तरिक कार्यप्रणालीलाई चुस्त दुरुस्त पार्ने, स्थानीय निकाय तथा सहकारी निकायमा 2 दिने कार्यशाला गोष्ठी सञ्चालन गर्ने, स्थानीय निकाय तथा सहयोगी निकायसँग समन्वय गर्ने, चक्लाबन्दी खेतीको लागि आवश्यक पूर्वाधार तयार गर्ने र 87औँ वार्षिक साधारण सभामा छलफल हुने प्रस्तावहरू। अध्यक्षको प्रतिवेदन अनुमोदन सम्बन्धमा, आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण प्रतिवेदन अनुमोदन सम्बन्धमा, आर्थिक वर्ष 80-81-82 को लेखा परीक्षण नियुक्ति र पारिश्रमिक तोक्ने सम्बन्धमा, आर्थिक वर्ष 2081-82 को कार्यक्रम तथा बजेट अनुमोदन सम्बन्धमा, सञ्चालक समितिले आर्थिक वर्ष 2080-81 गरेका निर्णय र कार्यक्रम अनुमोदन सम्बन्धमा, सञ्चालक समितिको उपाध्यक्ष निर्वाचन सम्बन्धमा, संस्थाका कार्यविधिहरू इकाइ साधारण सभामा सञ्चालन आन्तरिक कार्यविधि 2081, मसलन्द सामग्री छपाई तथा खरिद कार्यविधि 2081, बिमा बचत व्यवस्थापन कार्यविधि 2081, सम्पत्ति सामान खरिद तथा निर्माण सम्बन्धी कार्यविधि 2081, पशुधन सुरक्षा नीति कार्यक्रम 2081, नयाँ सेवा केन्द्र स्वीकृति लागि माग सम्बन्धमा, संस्थाले सञ्चालन गर्ने अन्य कार्यक्रम सम्बन्धमा, एभरेस्ट कृषि संस्थाको राइस मिल खरिद अनुमोदन सम्बन्धमा, संस्थाको लागि आवश्यक पिकअप गाडी खरिद सम्बन्धमा, सेवा केन्द्र सञ्चालन समिति आर्थिक वर्ष 2080-81 मा गरेका निर्णय कार्यक्रमको अनुमोदन सम्बन्धमा, नियामक निकायबाट दिएको निर्देशन तथा सुझाव कार्यान्वयन सम्बन्धमा, नाफा बाँडफाँड सम्बन्धमा, सेवा केन्द्रका लागि जग्गा खरिद तथा व्यवसायिक विस्तारका लागि जग्गा खरिद सम्बन्धमा, सेवा केन्द्रका लागि भवन निर्माण सम्बन्धमा, पिठो तथा तोरी मिलको लागि संभाव्यता अध्ययन गर्ने सम्बन्धमा, चक्लाबन्दी खेती गर्ने सम्बन्धमा, सहकारी संस्थाहरू एकीकरणको सम्बन्धमा, सेयर सदस्यको बिमा सम्बन्धमा, सेवा केन्द्र स्वीकृति सम्बन्धमा, अध्यक्ष, सञ्चालक समिति, लेखा समिति, प्रबन्धक पारिश्रमिक तथा सुविधा सम्बन्धमा, भाका नायाको ऋण असुली सम्बन्धमा, 3 वर्षीय व्यावसायिक योजना निर्माण गर्ने सम्बन्धमा विविध। अब अन्त्यमा यहाँहरू समक्ष संस्थाले गरिरहेको र गर्ने कार्यक्रम योजनाको बारेमा थोरै प्रतिवेदन पेश गरेको छु। साङ्गठिक, आर्थिक तथा निमित्त कार्यक्रमको प्रतिवेदन प्रबन्धकज्यूहरूबाट प्रस्तुत भई संस्थाको यथार्थ जानकारी हुनेछ। यस प्रतिवेदनमा माथि अध्ययन र गहन छलफल गरी साथै साधारण सभाको माथि उल्लेखित प्रस्तावहरू अनुमोदन गर्न र सुझाव सल्लाहको अपेक्षा राख्दै यो प्रतिवेदन अन्त्य गर्छु। यस संस्थालाई प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा सल्लाह सुझाव गर्नुहुने सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु। हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्ने प्रमुख अध्यक्षज्यू, विशिष्ट अध्यक्षज्यू, अतिथिज्यू, विशेष गरी हाम्रो बाँके जिल्लाका साना किसानका अध्यक्ष लगायत साथीहरू, सम्पूर्ण उपस्थित प्रतिनिधिहरू, संस्थाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट समेत आभार व्यक्त गर्छु। यहाँहरूको आउने दिनमा सुस्वास्थ्य समृद्धिको साथै विजयादशमी मङ्गलमय शुभकामना समेत व्यक्त गर्छु। धन्यवाद। जय सरकार।